काभ्रे जिल्लाको बनेपामा पैदल यात्रुहरूका लागि नेविसंघले गर्यो निशुल्क खाना वितरण। नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी, साथमा छु म अरविन्द्र गौतम। लकडाउनको कारण काठमाडौँबाट घर हिँडेका पैदल यात्रुहरूलाई नेपाल विद्यार्थी संघ काभ्रेले निशुल्क खाना वितरणको कार्यलाई आज पनि जारी राखेको छ। रामेछाप, दोलखा, सिन्धुली, सिन्धुपाल्चोक, ओखलढुङ्गा, सिराहा, सप्तरी लगायतका तराईवासीहरू अहिले पनि बनेपा हुँदै आफ्नो घर हिँडिरहेका छन्। राजनीति पछि गरौँला, अहिले जनताको सेवा गरौँ भनेर नेविसंघ काभ्रेका जिल्लाका सम्भव भएका साथीहरू मिलेर खाना खुवाउने कार्य गरिरहेको विद्यार्थी नेता निरपेश बाध्यले बताउनुभयो। हिजो र आज गरेर 500 भन्दा बढीले यो सेवाबाट लाभान्वित भइसकेको विद्यार्थी नेता बाध्यले जानकारी दिए। निशुल्क खाना वितरण कार्य बनेपाको चाँदनी चोकबाट सञ्चालन गरिएको र बाटोमा हिँड्ने बटुवा, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा अन्य व्यक्तिहरूका लागि खानाका लागि अभाव नहोस् भनेर यो कार्य गरिएको नेपाल विद्यार्थी संघ काभ्रेका युवाहरूको भनाइ छ।
खानु तपाईँहरूलाई है, नमान्नु, तातै छ हेर्नु त, भित्र बसेर खाए पनि हुन्छ, चम्चा दिउँ है।
तातै छ। शीतल बसेर खानु न।
कहाँ पुग्नुपर्ने तपाईँहरू? सप्तरी। यहाँ सप्तरीको एउटा ग्रुप त्यहाँ छ होइन, तपाईँहरू एक ग्रुप गएर ढुल्खेलमा जानुहोस्। कहाँ पुग्नुपर्ने तपाईँहरू? सप्तरी।
सप्तरीको त यहाँ 15 जना ग्रुप हामीहरू ग्रुप।
सप्तरीको त्यहाँ एक ग्रुप छ होइन, त्यस ग्रुपमा त्यो गाडी एउटा ढुल्खेलमा जानुहोस्, बसलाई रोकिदिनुहोस् भने बसलाई रोकेर तपाईँले गाडीमा पठाइदिन्छ। ल हस् हस् ल जानुहोस् है त, राम्रोसित जानुहोस् है त। पानी त छ होइन? लिनु
लिनुहोस्, अप्ठ्यारो मान्नै पर्दैन।
हुन्छ, एउटा भए पुग्छ। ल हस् त हुन्छ, ल हस् है त, जानुहोस्।
हुन्छ हुन्छ।
त्यो ढुल्खेलमा जानुहोस् होइन, ढुल्खेलमा त्यहाँ गाडी पाउँछ, पुलिसलाई रिक्वेस्ट गर्नुहोस् अनि गाडी दिन्छ, गाडीमा जानुहोस् है त।
हजुर। ए धुलिखेलबाट?
अँ ढुल्खेलबाट पाउँछ पाउँछ है त।
ए हुन्छ हुन्छ हुन्छ, धन्यवाद सर।
हस् त ल हस् है। पानी पनि छ, खानु खानु खानु।
ऊ त्यो अगाडि जाने पनि होइन,
गाडी तपाईँलाई ढुल्खेलबाट दिएको छ, ढुल्खेलबाट है, तपाईँलाई कहाँ ढुल्खेलबाट दिएको छ। त्यो तपाईँलाई खाना खोइ त
लिनु न।
होइन, के देशै लुटेको छ त्यो।